नमस्कार, नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ बाबुराज अफिसियल युट्युब च्यानल। आज 2083 साल भदौ 11 गते बिहिबार नेपाल तथा विश्वभर भइरहेका महत्त्वपूर्ण गतिविधिका मुख्य समाचार लिएर उपस्थित भएका छौँ। समाचार सुरु गर्नुअघि तपाईँलाई एउटा अनुरोध, यदि तपाईँ पहिलो पटक हाम्रो च्यानलमा जोडिनु भएको हो भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन परे लाइक गर्नुहोस् र आफ्नो विचार कमेन्टमा मार्फत राख्नुहोस्। अब लागौँ आजको मुख्य समाचारतर्फ। मुख्य समाचार एकमा रसुवा क्षेत्रमा विनाशकारी बाढी पछि उद्धार तथा खोजी कार्य जारी। बाढीका कारण ठूलो मानवीय तथा भौतिक क्षति, सयौं मानिस सम्पर्कविहीन। भोटेकोशी नदीको बाढीले सडक, पुल तथा विद्युत आयोजनामा गम्भीर असर। बाढी प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि सुरक्षाकर्मी परिचालन। विदेशी पर्यटक समेत सम्पर्कविहीन भएपछि उद्धारमा थप चुनौती। धादिङ, नुवाकोट लगायतका क्षेत्रमा पनि बाढीको असर। नेपालमा आएको विपत्तिप्रति अन्तर्राष्ट्रिय समुदायबाट चासो र सहयोगको प्रतिबद्धता। आजको विदेशी मुद्राको विनिमय दर तथा आर्थिक गतिविधिका अपडेट। खेलकुदतर्फ फुटबल तथा क्रिकेटका महत्त्वपूर्ण गतिविधि। मौसम तथा नदी आसपासका बासिन्दालाई सतर्क रहन आग्रह। अब समाचारको विस्तृत विवरण। रसुवामा विनाशकारी बाढी, खोज तथा उद्धार जारी। नेपाल चीन सीमा क्षेत्र नजिक रसुवामा आएको विनाशकारी बाढीले ठूलो क्षति पुर्याएको छ। बाढीले बस्ती, सडक, पुल तथा विभिन्न पूर्वाधारमा असर पारेको छ। प्रारम्भिक विवरणहरूमा ठूलो सङ्ख्यामा मानिसको ज्यान गएको र सयौं मानिसहरू सम्पर्कविहीन भएको बताएको छ। उद्धार तथा खोजी कार्य निरन्तर जारी छ। यस घटनाले हिमाली क्षेत्रमा प्राकृतिक विपत्तिको जोखिम कति गम्भीर छ भन्ने देखाएको छ। विशेष गरी नदी किनारा तथा जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सुरक्षित स्थानमा जान र स्थानीय प्रशासन तथा सुरक्षाकर्मीले दिएका सूचनालाई पालना गर्न आग्रह गरिएको छ। बाढीबाट ठूलो भौतिक क्षति। बाढीले केवल मानवीय क्षति मात्र होइन, सडक, पुल, विद्युत आयोजना तथा अन्य भौतिक संरचनामा समेत ठूलो असर पारेको विवरण सार्वजनिक भएका छन्। भोटेकोशी नदीमा आएको बाढीका कारण विभिन्न क्षेत्रमा यातायात तथा आवतजावत प्रभावित भएको छ। केही जलविद्युत आयोजनाहरूमा समेत असर परेको समाचारहरू आएका छन्। यसले विद्युत उत्पादन तथा आपूर्तिमा समेत चुनौती सिर्जना गरेको देखिन्छ। सयौं मानिसहरू सम्पर्कविहीन। बाढीपछि नेपाल तथा विदेशी नागरिक समेत सम्पर्कविहीन भएको विवरण सार्वजनिक भएको छ। नेपाल पर्यटन बोर्ड सम्बन्धी प्रारम्भिक विवरणमा प्रभावित क्षेत्रमा सयौं यात्रु तथा पर्यटक सम्पर्कविहीन भएको उल्लेख गरिएको छ। उद्धार टोलीले उनीहरूको अवस्थाबारे जानकारी सङ्कलन तथा खोजी गरिरहेको छ। यस घटनाले नेपाल आउने पर्यटकको सुरक्षाका विषयमा पनि गम्भीर प्रश्न खडा गरेको छ। सुरक्षाकर्मी तथा उद्धार टोली परिचालन। विपत्तिपछि नेपालतर्फ सुरक्षाकर्मी तथा उद्धार टोली परिचालन गरिएको छ। उद्धारका क्रममा जोखिमयुक्त भूगोल, नदीको तीव्र बहाव तथा क्षतिग्रस्त सडक तथा पुलका कारण चुनौती थपिएको छ। यस्तो अवस्थामा उद्धार टोलीले आफ्नो सुरक्षालाई ध्यानमा राख्दै प्रभावित नागरिकले खोजी तथा उद्धार गरिरहेका छ। सरकारले विपत्तिमा परेका नागरिकको उद्धार, उपचार, खाद्यान्न तथा आवश्यक राहत व्यवस्थापनलाई प्राथमिकता दिएको जनाएको छ। विदेशी नागरिक पनि प्रभावित।
रसुवा क्षेत्रमा भएको बाढीबाट विदेशी नागरिक समेत प्रभावित भएका छन्। विभिन्न देशका पर्यटक तथा कामदार सम्पर्कविहीन भएको अन्तर्राष्ट्रिय समाचार सञ्चार माध्यमहरूले जनाएका छन्। सम्बन्धित देशका सरकारहरूले पनि आफ्ना नागरिकको अवस्थाबारे नेपाल सरकारसँग समन्वयन गरिरहेका छन्। यस घटनाले प्राकृतिक विपत्तिको समयमा पूर्व सूचना, सुरक्षित यात्रा र आपतकालीन उद्धार प्रणाली कति महत्त्वपूर्ण हुन्छ भन्ने देखाएको छ। धादिङ र नुवाकोटमा पनि बाढीको असर। रसुवासँगै धादिङ, नुवाकोट तथा आसपासका क्षेत्रमा पनि बाढीको असर देखिएको छ। विभिन्न स्थानमा सडक तथा पुलमा क्षति पुगेको र कतिपय स्थानको यातायात सम्पर्क प्रभावित भएको समाचारहरू सार्वजनिक भएको छन्। स्थानीय बासिन्दालाई नदी तथा खोलाको किनारामा नजान र रातको समयमा विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। अन्तर्राष्ट्रिय समुदायको चासो। नेपालमा आएको प्राकृतिक विपत्तिप्रति अन्तर्राष्ट्रिय समुदायले पनि चासो व्यक्त गरेका छ। विभिन्न देश तथा अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै आवश्यक सहयोगका लागि तयारी रहेको जनाएका छन्। विश्व स्वास्थ्य सङ्गठनले पनि नेपाल सरकारसँग समन्वयन गर्दै प्रभावित क्षेत्रमा आवश्यक स्वास्थ्य सामग्री तथा सहयोग उपलब्ध गराउने प्रयास गरिरहेको जनाएको छ। आजको आर्थिक अपडेट। अब लागौँ आर्थिक गतिविधितर्फ। आजको विदेशी मुद्राको विनिमय दर, सुन चाँदीको मूल्य तथा सेयर बजार सम्बन्धी पछिल्लो विवरण पनि धेरै नेपालीका लागि चासोको विषय बनेको छ। तर यस्ता दरहरू दिनभर परिवर्तन हुन सक्ने भएकोले तपाईँको आफ्नो भिडियो प्रकाशन गर्नु अघि नेपाल राष्ट्र बैङ्क तथा सम्भावित आधिकारिक स्रोतबाट पछिल्लो दर अनिवार्य रूपमा जाँच गर्नुहोला। खेलकुदका गतिविधि। अब खेलकुदतर्फ विश्व फुटबल तथा क्रिकेटमा विभिन्न प्रतियोगिताका गतिविधि भइरहेको छन्। नेपाल खेलप्रेमीहरूका लागि पनि अन्तर्राष्ट्रिय खेल सम्बन्धी नेपाली खेलाडी तथा टोलीका गतिविधि चासोको विषय बनेका छन्। खेलकुदका पछिल्ला नतिजा तथा कार्यक्रमहरू पनि हामी आगामी अपडेटमा प्रस्तुत गर्दै जानेछौँ। मौसम र सुरक्षा सम्बन्धी विशेष आग्रह। अन्त्यमा आजको सबभन्दा महत्त्वपूर्ण आग्रह, देशका विभिन्न भागमा वर्षा तथा बाढी पहिरोको जोखिम कायम रहेकाले नदी, खोला तथा पहिरोको जोखिम भएका क्षेत्रमा बसोबास गर्न नागरिकले विशेष सावधानी अपनाउन आवश्यक छ। नदीमा पानीको बहाव बढेको अवस्था नदी किनारामा फोटो खिच्न, भिडियो बनाउन र अनावश्यक क्रम रूपमा चाहिँ जानु हुँदैन। प्राकृतिक विपत्तिको समयमा एक सानो सावधानीले ठुलो दुर्घटना रोक्न सक्छ। त्यसैले आफू सुरक्षित रहनुहोस् र आफ्नो परिवार तथा समुदायलाई पनि सुरक्षित राख्न सहयोग गर्नुहोस्। आजको समाचारको अन्तिम सन्देश। आजका समाचारले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाएको छ। प्रकृतिसँग खेलाची गर्नु हुँदैन। बाढी पहिरो तथा अन्य प्राकृतिक विपत्ति कहिले र कहाँ आउँछ भन्ने निश्चित हुँदैन। त्यसैले पूर्व सूचना प्रणालीलाई बलियो बनाउन अनि जोखिमयुक्त क्षेत्रमा पूर्व तयारी गर्नु र विपत्तिको समयमा सबै पक्षबीच प्रभावकारी समन्वय गर्नु आजको आवश्यकता हो। रसुवा तथा अन्य प्रभावित क्षेत्रमा रहेका सम्पूर्ण नागरिकको सुरक्षा उद्धार होस् भन्ने कामना गरौँ। विपत्तिमा ज्यान गुमाउनु भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। उद्धार तथा राहतमा खटिनुभएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, स्वयंसेवक तथा सबै सहयोगी हातहरूलाई सम्मान व्यक्त गर्दछौँ। आजको लागि यति नै। तपाईँ हेर्दै हुनुहुन्थ्यो बाबुराज अफिसियल युट्युब च्यानल। समाचार मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। तपाईँको एउटा सब्सक्राइबले हामीलाई अझ जिम्मेवारी र विश्वास विश्वसनीय समाचार तथा जानकारी प्रस्तुत गर्न हौसला दिनेछ। म फेरि अर्को नयाँ अपडेटका साथ उपस्थित हुनेछु। तबसम्मका लागि नमस्कार। सुरक्षित रहनुहोस्, सचेत रहनुहोस्। जय नेपाल, जय देश।